दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनालाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओली बालेनको जुहारी समयमा गगन थापा देउवालाई अदालतकी आश, प्रतिनिधि सभा विघटन विरुद्ध रिटमा सुनवाई गराउन दबाब। श्रमदानका नायक हर्कको संसद यात्रा कति सहज छ त? काठमाडौँ 5मा विरासत जोगाउने र भत्काउनेहरूको रस्सा कस्सी। बैंकका सुरक्षा गार्डलाई चक्कु हानेर फरार हुने युवक पक्राउ। लुम्बिनीका 26 क्षेत्रमा मुख्य दलका 3 जनालाई मात्र महिला उम्मेद्वार, जान्नेलाई छान्ने नारा बोकेको रासपा भने शून्य। मध्य प्रदेशको बदलिँदो राजनीतिक परिस्थितिमा युवा उम्मेद्वारका युवाहरू आइरहेको घटना यति बेला प्रष्ट देखिएको छ। अब के साँच्ची मधेसमा राजनीतिक परिवेश बदलिएको हो त? प्रचण्डलाई विमलको कडा जवाफ, विचार मरेका, दाँत झरेका, आश गुमेकाहरू मात्र तपाईँको पार्टीमा आउँछन् र तपाईँलाई भरम गर्छन्, अरूले गर्न सक्दैनन्। प्रतिकूल मौसमका कारण अन्तर्राष्ट्रिय सँगै 6 आन्तरिक विमानस्थल पनि उडान बन्द। छुटे युवराज सफल भन्छन्, बाघ थुन्ने खोर रहेनछ। हिमपातपछि मुक्तिनाथ मन्दिर परिसर सुनसान, कागबेनीमै रोकिए दर्शनार्थी। खगेन्द्र सुनारलाई 3 वर्ष कैद माग गर्दै यति बेला निवेदन परिरहेको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा बालेनको दौडधुप भन्छन्, बझाङबाट बाजुरा जान लायासो। गगनले सर्लाही 4 र काठमाडौँमा सम्पर्क कार्यालय खोल्ने, मतदाताको समस्या बुझ्न विज्ञ टोली परिचालन। प्रधानमन्त्रीको सस्तो विज्ञापन किन? मन्दिरमा पूजा गरेर कुलमानले थाले चुनावी यात्रा, अब भन्छन् म पछि हट्दिन। दुई तिहाई मत ल्याउन रासपाले गठन गर्यो समिति, को को छन् त सदस्य? भारत र युरोपेली संघको ऐतिहासिक व्यापार सम्झौता के होला? अर्यालको संयोजकतामा रासपाले बनायो चुनावी सम्पादक। यस्तो छ समस्या समाधानका कारणहरू। संसद पुनर्स्थापनाको माग राख्दै काङ्ग्रेसका 65 पूर्व सांसदहरू सर्वोच्च जाने कार्यक्रम स्थगित। काठमाडौँको मूलपानीमा प्रहरीले गोली चलायो, 10 जना पक्राउ। एकै दिन तोलामा 10,500ले बढ्यो सुनको भाउ। हिमपातले डोल्पा आउने यात्रु बाटोमै अल्पत्र उद्धारको माग। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पतालमा भर्ना। दरबार मार्गको डान्स क्लबमा लागेको आगो नियन्त्रणमा। देउवा पक्षीय काङ्ग्रेस नेताले फैसला, प्रधान न्यायाधीशलाई भेट्ने हल्ला। यी यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। हामीलाई केही सुझाव सल्लाह र त्यस्तो केही भएमा कृपया अन्त्यसम्म हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले त्यसको प्रतिक्रिया ल्याउनेछौँ। अब सुरु गरौँ पहिलो र विशेष खबर, ओली बालेनको जुहारी समयमा गगन थापा। हो दर्शक महानुभावहरू, यति बेला चुनावमय भएको छ देश। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै जाँदा चुनावी मैदानमा उत्रिएका राजनीतिक दल र उम्मेद्वारहरू बीच अवस्था प्रतिस्पर्धा देखिएको छ। मतदाता रिझाउन घर दैलो पुगेका नेताहरूले आफ्ना भावी योजना, भिजन र एजेन्डा प्रस्तुत गर्नुको साटो प्रतिस्पर्धी विरुद्ध व्यक्तिगत आक्षेप र गाली गलौजलाई मुख्य हतियार बनाएका छन्। सुशासन, सुशिक्षित समाज निर्माणका दावी गर्ने शीर्ष नेताहरूकै अभिव्यक्ति पछिल्लो समय निषेधित बन्न थालेको छ। यसपटकको चुनाव गाली गलोजको श्रृङ्खला प्रधानमन्त्रीका भावी उम्मेद्वार बीच हुने भनिएको पब्लिक डिबेट सार्वजनिक बहसको विषयबाट सुरु भएको हो। नेपाली काङ्ग्रेसबाट गगन थापा, नेकपा एमालेबाट केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाहलाई प्रधानमन्त्रीको भावी उम्मेद्वारको रूपमा प्रस्तुत गरिएको छ। सामाजिक सञ्जालमा यी तीन नेता बीच सार्वजनिक बहस गर्नुपर्ने माग उठेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू तयार भएको बताएका थिए। तर रासपाका उम्मेद्वार शाहले ओलीको प्रस्तावलाई इन्कार मात्र गरेनन्, उनले ओलीमाथि गम्भीर र तल्लो स्तरको आरोप समेत लगाए। ओलीको सामाजिक सञ्जालको स्ट्याटसमा टिप्पणी गर्दै शाहले पुरानो घटनालाई जोडेर उनलाई हत्यारा र मतियारको संज्ञा दिए। यस्ता गम्भीर आरोपपछि चुनावी माहौल थप उत्तेजित बनेको छ। नेताहरूका अभिव्यक्ति व्यक्तिगत गालीमा मात्र सीमित नभई समुदाय लक्षित रहेको हुन सक्न थालिएको छन्। केही दिन अघि एमाले अध्यक्ष ओली र सचिव महेश बस्नेतले दिएको अभिव्यक्तिले मधेसी समुदायको भावनामा चोट पुर्याएको भन्दै पार्टीभित्रै आलोचना भयो। काठमाडौँको मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा होमिएका शाहले प्रयोग गरेको मधेसिया छौरा शब्दलाई बस्नेतका छाउरा भन्दै अर्थको अनर्थ लगाएपछि विवाद चुलिएको थियो। यद्यपि चर्को दबावपछि बस्नेतले क्षमा याचना गरेका छन्। झापा क्षेत्र नम्बर 5 मा ओली र शाह मुख्य प्रतिस्पर्धीका रूपमा रहेका छन्। यी दुई बीच लामो समयदेखि अशोभनीय टिप्पणी श्रृङ्खला चल्दै आएको छ। मनोनयन दर्ताका क्रममा समेत यी दुई दलका कार्यकर्ता बीच झडप समेत भएको थियो। त्यस्तै नेकपाका संयोजक पुष्पकमल दाहालले पनि शाहलाई स्थापित गराउन वैदेशिक शक्तिको लगानी भएको दावी गरेका छन्। दाहालले विचार र सिद्धान्त भन्दा पनि स्टन्टका भरमा चल्नेहरूलाई बाहिरी शक्तिको प्रयोग भइरहेको आरोप लगाए पनि त्यसको भरण भने पेश गर्न सकिरहेका छैनन्। उनले आफू जोसँग पनि सार्वजनिक बहस गर्न तयार रहेको बताएका छन्। प्रधानमन्त्रीका अन्य दावेदार गाली गोलजमै उत्रिँदा काङ्ग्रेस सभापति गगन थापा भने तुलनात्मक रूपमा संयमित देखिएका छन्। सर्लाही क्षेत्र नम्बर 4 बाट उम्मेदवारी बनेका थापाले आफ्ना कार्यकर्तालाई चुनावी प्रचारमा विपक्षीप्रति लाञ्छना लगाउन र केवल आफ्ना एजेन्डा मात्र प्रस्तुत गर्न निर्देशन दिएका छन्। उनले आफू फोटो खिचाउन त हात हल्लाउन मात्र नभई जनताको सेवक बन्न सर्लाही आएको बताएका छन्। उनले मतदातासँग आफू उनीहरूकै अङ्ग र अंश हुन लागेको भन्दै भावनात्मक सम्बन्ध गाँस्ने प्रयास गरिरहेका छन्। आयोगको सक्रियता र चेतावनी। राजनीतिक दलहरूलाई जिम्मेवारी नेताहरूबाट घृणाजन्य अभिव्यक्ति आउन थालेपछि राष्ट्रिय मानव अधिकार आयोगले चासो देखाएको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै शान्ति सुरक्षामा खलल पुग्ने र समाजमा दिक्षादिक फैलाउने खालका गतिविधि बन्द गर्न आग्रह गरेका छन्। यता निर्वाचन आयोगले पनि आचार संहिता उल्लङ्घन गर्नेहरूमाथि निगरानी बढाएको छ। आयोगले रासपाका बालेन शाह, एमालेका महेश बस्नेत, श्रम संस्कृति पार्टीका हर्क साम्पाङ, स्वतन्त्र उम्मेद्वार निकोलस भूषाल स्पष्टीकरण सोधिसकेको छ। त्यस्तै विवादास्पद र आपत्तिजनक शब्द प्रयोग गरेको आरोपमा अन्य केही उम्मेद्वार र समर्थकहरूमाथि पनि आयोगले कडाई सुरु गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई निर्वाचन आयोगलाई नै लाञ्छना गर्ने गरी अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका छन् भने स्वागत नेपाललाई साइबर ब्युरोले सचेत गराइसकेको छ। छुटे युवराज सफल भन्छन् बाघ थुनिने खोर रहेनछ। युवराज सफल पौडेल छुटेका छन्। उनी बुधबार साँझ हाजिरी जमानामा छुटेका प्रहरी कार्यालयले जानकारी दिएको छ। सफलले महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ता सविता भण्डारी लक्षित गरी नकारात्मक अपशब्द, गाली गलौज, बेइज्जती तथा विभिन्न मुद्दाका रकम लेनदेन गरी मुद्दा फिर्ता लिने आरोप लगाएका छे। सफललाई कारवाही गर्न भनेर कार्यालयले माघ 8 गते प्रहरी परिषद पत्रचार गरेको थियो। त्यसपछि प्रहरीले माघ 13 गते उनलाई पक्राउ गरेको थियो। उनी छुटेपछि भने आफू रहेको दावी गर्दै भन्छन्, उनले अभिव्यक्ति दिएका छन्, म एकै रातमा निस्किएको छु। बाघ धेरै दिन खोरमा थुनिँदैन, बाघ थुनिने खोर बनेको रहेनछ, बाघ बाहिरै ठिक छ भनेर मलाई सरकारी वकिल कार्यालयले काठमाडौँमा हाजिरी जमानामा छोडेको भन्दै उनले फेरि उफ्रौँला खालका यस्ता अभिव्यक्ति दिन थालेका छन्। के अब उनलाई फेरि कारवाही होला त? यो भन्ने निकै महत्त्वपूर्ण प्रश्न बनेको छ। यी यस्ता अराजक पात्रहरूले गर्दा देशमा खलबल्याउने र देशमा केही न केही फेरि उटपट्याङ गराउन खोजेको भन्दै फेरि पक्राउ गरेर जेलमा कोच्नु पर्ने समेतको उनमाथि फेरि प्रश्न उठ्दै आएको छ। युवराज सफल भनिने व्यक्तिले जसलाई पायो त्यसैलाई, जस्तो पायो त्यही काम गरिरहेको हुनाले आफूलाई म भन्दा ठुलो केही छैन भन्ने ठान्ने र जसलाई पायो त्यही मुद्दा हाल्ने कारणले गर्दा रविको जनजीवन बर्बाद पारेको समेत भन्ने उनलाई आरोप लाग्दै आएको छ। खगेन्द्र सुनारलाई 3 वर्ष कैदको माग। लुम्बिनी प्रदेश सभाकी सदस्य अम्बिका काफ्लेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार खगेन्द्र सुनारलाई कानून अनुसार 3 वर्ष कैद गर्नुपर्ने माग गरेकी छन्। बुधबार बसेको लुम्बिनी प्रदेश सभाको बैठकमा बोल्दै सांसद काफ्लेले खगेन्द्र सुनारले गाईको मासु खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिएको भन्दै त्यसको सामाजिक सञ्जाल धार्मिक सद्भाव र असर पर्ने बताएको छ। सांसद काफ्लेले संविधानको धारा 4 मा धर्मनिरपेक्षता प्रष्ट रूपमा भए पनि गाई गोरुको मासु खान पाउने विषयमा उठाउनु आपत्तिजनक भएको बताएकी छन्। उनले भनेकी छन्, सामाजिक सञ्जाल र धार्मिक सद्भाव खलबल लिने किसिमका अभिव्यक्ति कसैले पनि दिन पाइँदैन, चाहे जुनसुकै दलको व्यक्ति भए पनि कानुन सबैका लागि समान हुन्छ। उनले मुलुकी अपराधी संहिता गाई गोरु मार्न तथा मासु खान निषेध गरिएको उल्लेख गर्दै यसका लागि 3 वर्षसम्म कैद सजायको व्यवस्था रहेको उनले बताएकी छन्। सनातन धर्म धर्मावलम्बीहरूले पुज्ने गाईमाथि यस्तो धारणा सार्वजनिक हुनु दुर्भाग्य भएको सांसद काफ्लेको भनाइ छ।
लुम्बिनीका 26 क्षेत्र प्रमुख दलहरूबाट 3 जना मात्रै महिला उम्मेद्वार, जान्नेलाई छान्ने नारा बोकेको रासपामा भने शून्य देखियो। संविधानले राज्यका हरेक निकायमा 33% महिला सहभागिताको सुनिश्चितता गरेको छ। राजनीतिक दलहरूले आफ्ना घोषणापत्र लैङ्गिक समानता, समावेशिता र महिला सशक्तिकरणका आकर्षण नाराहरू पनि छुटाएका छैनन्। तर व्यवहारमा भने दलहरूको चरित्र ठिक विपरीत देखिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा निर्वाचनको उम्मेदवारी दर्ताको चित्रको दलहरूको यो दोहोरो चरित्र देखेर उदास लाग्दो स्थिति आएको छ। लुम्बिनी प्रदेशमा प्रतिनिधि सभाका लागि 26 वटा निर्वाचन क्षेत्र छन्, तर देशका हेभी वेट नेताहरू र प्रमुख राजनीतिक दलहरूले यो प्रदेशमा प्रत्यक्षतर्फ महिला उम्मेद्वार उठाउन निकै कन्जुसाइ गरेका छन्। एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा जस्ता ठूला दलहरूले लाज ढाक्नका लागि मात्रै एक एकजना महिलालाई सिट दिएका छन् भने नयाँ शक्तिको दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रदेशभर एकजना पनि महिलालाई पत्याएका छैनन्। तथ्याङ्क निराशाजनक देखिएको छ। प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी अगेन्द्र कुमारका अनुसार लुम्बिनीका 26 निर्वाचन क्षेत्रमा कुल 599 जनाको उम्मेदवारी दिएका छन्, तर तीमध्ये महिला उम्मेद्वारको संख्या जम्मा 56 जना मात्र छ। ती कुल उम्मेदवारीहरूको 10% भन्दा कम हो। प्रमुख दलहरूले उम्मेद्वार बनाएका सीमित महिला पनि निकै चुनौतीपूर्ण क्षेत्रमा खटिएका छन्। नेपाली काङ्ग्रेसले रुकुम पूर्वमा पार्टीकी केन्द्रीय सदस्य कुसुम देवी थापालाई उम्मेद्वार बनाएको छ। विघटित प्रतिनिधि सभाकी समानुपातिक सांसद समेत बनेकी थापालाई काङ्ग्रेसले पहिलो पटक प्रत्यक्षतर्फको अग्नि परीक्षामा होमाएको छ, तर उनको प्रत्यक्षतर्फ सामान्य छैन। उनी नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भिड्दैछन्। हेभीवेट नेताहरूको प्रतिस्पर्धा भएकाले यो क्षेत्रमा महिलालाई सजिलोका लागि मात्र टिकट दिएको त होइन भन्ने प्रश्न समेत उठेको छ। त्यस्तै नेकपा एमाले बर्दिया 2 मा विमला विकलाई अघि सारेको छ। उनी पूर्व सांसद पनि हुन्। यसअघि समानुपातिक कोटाबाट सांसद बनेकी विकले यसपटक प्रत्यक्षतर्फ टिकट पाएकी हुन् भने जुन सकारात्मक पक्ष पनि हो। नेकपाले नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1 मा सिन्धु जसेसा बुढाथोकीलाई उम्मेद्वार बनाएको छ। उनी 2079 को निर्वाचनमा एमालेको तर्फबाट उम्मेदवारी बनेकी थिइन्, तर अन्तिम समयमा उम्मेदवारी फिर्ता भएको थियो। त्यसै गरी बाँके 1 मा कृष्ण केसीले छुट्टै आँट गरेकी छन्। लुम्बिनी प्रदेश सभा सदस्य पदबाट राजीनामा दिएर उनी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट प्रतिनिधि सभाको चुनाव मैदानमा छिन्। ठूला दलले टिकट नदिएपछि नेकपा परित्याग गरी प्रलोपा रोजेकी केसी 2074 2079 को प्रदेश सभा निर्वाचनमा तत्कालीन माओवादी केन्द्रबाट प्रत्यक्ष निर्वाचित भएकी थिइन्। उनले टिकटका लागि गरेको विद्रोह दलभित्र महिलालाई कति गाह्रो छ भन्ने प्रश्न पार्दछ। किन पत्याउँदैनन् दलहरूले महिलालाई? राजनीतिक विश्लेषक र अधिकारीहरूको मतलाई आधार मान्ने हो भने महिला उम्मेदवारी कम हुनुमा मुख्य दुई कारण छन्, आर्थिक हैसियत र पितृसत्तात्मक मनोवैज्ञानिकता। दलहरूले समाजसेविताको कुरा जोडतोडका साथ उठाए पनि अवसर दिने बेलामा भने अनेक बहाना बनाउँदै महिलालाई वञ्चित गर्ने गरेका छन्। अधिकार कर्मीहरू सीमित वनमा अनुसार निर्वाचित अधिकांश खर्चिलो हुँदै गएको छ। उनी भन्छन्, चुनावको आर्थिक पाटो एउटा ठूलो तारो पनि हो। अर्कोतर्फ पुरुषको तुलनामा महिलाको चुनाव जित्दैनन् भन्ने गलत धारणा नेतृत्वमा हावी छ। यही कारण दलहरूले महिलालाई टिकट दिन मान्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको शैली भन्ने शून्य देखिएको छ। नयाँ दलको पुरानै शैली, रासपाको शून्य उपस्थिति, पुराना दलहरूको त्रिस्त्रात्मक उदायको जान्नेलाई छान्ने नारा लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि लुम्बिनी प्रदेशमा महिला उम्मेद्वार सवालमा निराशाजनक देखिन्छ। वैकल्पिक राजनीतिक दावी गर्ने रासपाले प्रदेशका कुनै पनि क्षेत्रमा महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएका छैनन्। यस विषयमा रासपाका रूपन्देही 3 का क्षेत्रीय सभापति मधु आचार्यले पार्टीमा सक्रिय महिलाहरूको कमी भएकाले उम्मेदवारी नउठाइएको तर्क गरे। उनले भने, हामी भर्खर बन्दैछौँ, संगठन विस्तार हुँदैछ, महिलाहरू सक्रिय हुँदै हुनुहुन्छ, सक्रियता बढेपछि उहाँहरूमा आत्मविश्वास पनि बढ्छ र भविष्यमा सहभागी बढाउनुहुनेछ। तर नेतृत्व तहमा महिला सक्षम नभएको वा सक्रिय नभएको भन्ने दलहरूले तयारी जवाफलाई अधिकार कर्मीहरूले मान्न तयार छैनन्। उनीहरू भन्छन्, जबसम्म टिकट दिँदैनन् र अवसर सिर्जना गर्दैनन् तबसम्म महिलाको सक्रियता र क्षमतामाथि प्रश्न उठाउनु विस्तृततापूर्णात्मक सोच भएको उपज मात्र हो।
बैंकका सुरक्षा गार्डलाई चक्कु प्रहार गर्ने युवक पक्राउ परेका छन्। स्याङ्जाको बिरुवा गाउँपालिका 1 स्थित गरिमा विकास बैंकका सुरक्षा गार्डलाई चक्कु प्रहार गर्ने एकजना पक्राउ परेका छन्। मंगलबार स्थानीय 30 वर्षीय महेन्द्र नारायण श्रेष्ठले सुरक्षा गार्डलाई चक्कु हानेर घाइते बनाएका हुन्। घटनाको जानकारी पत्ता लागेसँगै प्रहरी चौकी बिरुवा अचरले जिल्ला प्रहरी कार्यालयबाट खटिएको विशेष टोलीले उनलाई बिरुवा बजारबाट नियन्त्रणमा लिएको जनाइएको छ। श्रेष्ठमाथि ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दर्ता गरेर अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकृत प्रशान्त राज चौधरीले जानकारी दिएका छन्। देउवालाई अदालतकै आश, प्रतिनिधि सभा विघटन विरुद्ध रिटमा सुनवाई गराउन दबाव। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले प्रतिनिधि सभा विघटन सम्बन्धी रिटलाई लिएर अदालतमा दबाव दिन सिर्जना थालिसकेका छन्। रिट परेको लामो समय भइसक्दा समेत अदालतले प्राथमिकता नराखेको भनेर विवेकहरूको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतकै ध्यान आकर्षण गर्न लगाएका छन्। काङ्ग्रेसका नेता श्याम कुमार घिमिरेका अनुसार प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिट छिटो अगाडि बढाउनु पर्ने आफूहरूको माग रहेको बताउँछन्। उनका अनुसार काङ्ग्रेसका निवर्तमान सांसदहरूले प्रधान न्यायाधीश राउतको ध्यान आकर्षण गराउन लागेका हुन्। यसका लागि प्रधान न्यायाधीश राउतसँग बिहिबार बिहान 11 बजे समय माग गरिएको नेताहरूले बताएका छन्। 27 भदौमा भएको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 17 बढी रिट रहेको छन् र रिट परेपछि त्यसलाई टुङ्ग्याउनु पर्ने अदालतले पेशी नै नतोकेको काङ्ग्रेस नेताहरूको भनाइ छ। प्रधान न्यायाधीश राउतलाई भेटेर उनीहरूले पेशी तोकिदिन र सुनवाई गरिदिन अनुरोध गर्न लागेका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध घिमिरेको नेतृत्वमा काङ्ग्रेसका नेताहरू अदालत गएका छन्। काङ्ग्रेसका 65 जना निवर्तमान सांसद संसद पुनर्स्थापनाका लागि रिट दायर गरेका हुन्। नेकपा एमालेका निवर्तमान सांसदहरू समेत रिट लिएर अदालत गएका छन्। काङ्ग्रेस नेताहरूका अनुसार एमालेलाई पनि प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा धन्किएको विषय ध्यान आकर्षण गराएको छ। प्रतिनिधि सभा विघटन हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा थिए। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा चयन भएको आएका छन्। देउवा प्रतिनिधि सभा विघटन विरुद्ध थिए, त्यसकारण उनको समेत समर्थनमा निवर्तमान सांसदहरूले सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाका लागि रिट दायर गरेका हुन्। उनीहरू अझै पनि सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना हुने आश गरिरहेका छन्। मुलुक नयाँ निर्वाचनका लागि निकै अगाडि बढिसकेको छ। यस बेला पनि देउवा पक्ष संसद पुनर्स्थापना हुने आशमै रहेको र अदालतमाथि दबाव बढाउने रणनीति अगाडि बढाएको नेताहरू बताउने गरेका छन्। गत 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि प्रतिनिधि सभा सरकारबाटै र सरकार नबन्ने अवस्थामा यस्तो भङ्ग भएको थियो। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिसमा सोही दिन प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21 का लागि प्रतिनिधि सभाको निर्वाचन मिति तय भएको थियो। प्रचण्डलाई विवलको कडा जवाब, विचार मरेको, दाँत सडेका, आश गुमाएका मात्रै तपाईँको भरममा पर्ने गरेका छन्। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द्र विवलकले नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको प्रस्तावको जवाब फर्काएका छन्। उनले प्रचण्ड प्रस्ताव जालझेलपूर्ण रहेको बताएका हुन्। चुनावी मोर्चामा समेत सहकार्य गर्न तयार नहुने पार्टीले एकताको चर्चा गर्नु कम्युनिस्ट आन्दोलनमा बारम्बार प्रयोग भइरहेको काम नलाग्ने बासी घुइसो भन्ने संकेत दिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रचण्डलाई जवाब फर्काउँदै विवलकले भनेका छन्, यस्तो भरममा विचार मरेका, दाँत सडेका, आश गुमाएका र आफ्नै इतिहास चपेटिएका हुतियारा मात्र पर्दछन्। विवलकले विभिन्न मोर्चाका अनुभव सहितका समाजवादी गन्तव्यतर्फ अघि बढिरहेको माओवादी पार्टी नै एकता, अग्रगमन र सम्भावनाको केन्द्र भएको दावी गरेका छन्। आगामी दिनहरूले त्यसलाई प्रमाणीकरण गर्ने विश्वास समेत व्यक्त गरेका छन्। विवलकले अगाडि भनेका छन्, अनेकौं मोर्चाका अनुभव सहित समाजवादी लक्ष्यतर्फ अग्रसर माओवादी पार्टी नै एकता, अग्रगमन र अग्रगमन र सम्भावनाको केन्द्र हो। आउँदो भविष्यले आवश्यक साबित गर्नेछ। बुधबार विवलक नेकपाका केही नेताहरूलाई नेकपामा भित्र्याउँदै प्रचण्डले विवलकलाई अलमल नपरी एकतामा आउन भनेका थिए। उनले एक्ला एक्लै भएर आन्दोलन अघि नबढेको भन्दै एकता अनिवार्य भएको बताएका थिए।
काठमाडौँ 5 विरासत जोगाउने र भत्काउनेको रस्साकसी देखिएको छ। काठमाडौँ 5मा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 26 उम्मेद्वार प्रतिस्पर्धा गर्दैछन्। यसअघि चुनाव जितेका नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल र एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल यस क्षेत्रका पुरानै प्रतिस्पर्धी हुन्। पौडेलमाथि नेतृत्व परिवर्तन गरेर काङ्ग्रेसमा परिवर्तन गरेको श्रेय छ भने एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएका ईश्वर पोखरेलसँग पनि परिवर्तनका पक्षमा अडिएको श्रेय छ। काङ्ग्रेसका पौडेल आफ्नो विरासत जोगाउँदै संसद प्रवेशका लागि प्रयासरत भइसकेका छन्। अनि 2074को निर्वाचन निर्वाचित भएका नेकपा एमालेका ईश्वर पोखरेल आफ्नो पक्षमा परिणाम फर्काउने कसरतमा छन्। प्रमुख प्रतिस्पर्धात्मक रूपमा हेरिएका यी दुई उम्मेद्वारलाई राप्रपाका पूर्व अध्यक्ष कमल थापा सहित उम्मेद्वारीहरूले चुनौती दिइरहेका छन्। 2038 सालदेखि मूलधारको राजनीतिमा हरेक बार थापा सत्ता राजनीतिक खेलाडी पनि हुन्। उनी पञ्चायत बहुदल हुँदै गणतन्त्र समेत पटक पटक उपप्रधान सहित मन्त्री बनेका छन्। काठमाडौँ 5मा परम्परागत मत रहेको दावी गर्दै यही मतले राप्रपाका उम्मेद्वार थापा अघि बढेको राप्रपाकै नेताहरू बताउने गरेका छन्। ठूला दलका परिपक्व उम्मेद्वारहरू रासपा युवा र उम्मेद्वार सस्मिता पोखरेल चुनौती दिँदैछन्। 34 वर्षका सस्मिता यस अघिको निर्वाचनमा प्रदेश सभातर्फ स्वतन्त्र उम्मेदवारी दिएका थिए। यसपटक भने उनले रासपाबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएका छन्। उज्यालो नेपाल पार्टीबाट श्री राम गुरुङ प्रतिस्पर्धामा छन्। यसअघि निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका गुरुङले 3000 नजिक मत पाएका थिए। दरबार मार्गका व्यवसायी गुरुङ यसपटक मुद्दा र उम्मेद्वार दुवै हेरेर मतदाताले जिताउने दावी गरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीबाट कल्पना शर्माले पनि उम्मेदवारी दिएकी छन्। युवा उम्मेद्वार शर्मा तत्कालीन नेकपा माओवादीका नेता तीर्थराज शर्माकी छोरी हुन्। त्यही क्षेत्रबाट राष्ट्रिय जनमोर्चाका अशोक विक्रम सिंहदिलले पनि उम्मेदवारी दिएका छन्। जीसी नेकपा मसालका महासचिव मोहन विक्रम सिंहका छोरा हुन्। पूर्व डीआईजी बसन्त कुँवर जय मातृभूमि पार्टीका उम्मेदवारी दिएका कलाकार निशा अधिकारी पनि गतिशील लोकतान्त्रिक पार्टीकी उम्मेद्वार भएकी छन्। स्वतन्त्र सहित 6 महिला उम्मेदवारी रहेको काठमाडौँ 5मा 26 उम्मेद्वार प्रतिस्पर्धा गर्दैछन्। गुल्मीमा 3 महिने शिशुको हत्या, बाबु पक्राउ। गुल्मीको इस्मा गाउँपालिका 2 छल्दी टारमा 3 महिनाका शिशुको हत्या भएको छ। हत्याको आरोपमा प्रहरीले शिशुका बाबु 46 वर्षीय सन्तबहादुर कुमारलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक गङ्गाबहादुर सारूका अनुसार मादक पदार्थ सेवन गरेर सन्तान विरुद्ध शिशुलाई टिपेर भुइँमा पछार्दा घटनास्थलमा मृत्यु भएको हो। सन्तबहादुरकी जेठी छोरी सरिताले घटनाबारे हस्तीचौर प्रहरी चौकीमा खबर गरेपछि सुरक्षाकर्मी घटनास्थल पुगेका थिए। प्रहरी सहायक निरीक्षक विनय कुमार श्रीवास्तवको कमान्डमा खटिएको टोलीले आरोपित सन्तबहादुरलाई नियन्त्रणमा लिएको हो। डीएसपी सारूका अनुसार घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक पर्वत कुमार केसीको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको छ। प्रधानमन्त्री उम्मेद्वारबारे विश्वप्रकाश शर्मा भन्छन्, नयाँ युगमा नयाँ सन्दर्भको प्रतिस्पर्धी हुँदैछ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीले अघि सारेका प्रधानमन्त्रीका उम्मेद्वार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि भएको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रमलाई पार्टीको भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले प्रधानमन्त्रीका उम्मेद्वारहरू कोही 23 भदौ र कोही 24 भदौका रहेको भन्दै काङ्ग्रेसको उम्मेदवारी एक माघको रहेको बताएको छ। उनको सबै कुराको आत्मआलोचना गरेर काङ्ग्रेस अघि बढिरहेको, आफूहरूलाई बदलेर परिवर्तनका लागि अग्रसर भएको बताएको छ। उपसभापति शर्माले सद्भाव, सुशासन र सममुत तरिकाले अहिलेको मुख्य मुद्दाहरू भएको बताएका छन्। अहिलेको नेपाली समाजलाई सबैभन्दा बढी चाहिएको कुरा सद्भाव भएको बताएका छन्। उनले भने, कसैले भदौ 23को कुरा गर्छन्, कसैले 24को कुरा मात्रै गर्दछन्। प्रधानमन्त्री उम्मेद्वारहरू थुप्रै हुनुहुन्छ, कोही भदौको कुरा गर्नुहुन्छ त कोही असोजको कुरा गर्नुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको प्रधानमन्त्रीको उम्मेद्वार माघ 1 वाला हो। सारा विषय डकुमेन्टमा लिएर रियलाइज गरेर क्षमा मागेर आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएर फेरि पार्टीभित्रका सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र काङ्ग्रेसको अबको प्रधानमन्त्रीको उम्मेद्वार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। उनले अगाडि भने, अहिले समाजलाई सद्भाव सधैँभन्दा बढी चाहिएको छ। हामी कसले जिताउला आफ्नो ठाउँमा छ, तर जित्ने चाहिँ हार्ने चाहिँ चलिरहन्छ, यो प्रक्रिया पनि हो। उपसभापति शर्माले काङ्ग्रेस अब देश परिवर्तनका निम्ति आत्मआलोचना सहित अघि बढेको बताएका छन्। जता खाल्टो उतै फोहोर फाल्ने पोखराको नीति, 19 दिनदेखि सडकमै फोहोर परिरहेको छ। पोखरामा 19 दिनदेखि सडकमा फोहोर थुप्रिँदै रहेको छ। फोहोर फाल्ने ठाउँ भरिएपछि महानगरले फोहोर उठाउन सकिरहेको छैन। वैकल्पिक ठाउँको टुङ्गो लगाउन बाँकी रहेको र स्थानीय रूपमा समस्या समाधान भएपछि केही दिनभित्र फोहोर उठ्ने सूचना अधिकारीहरूले बताएका छन्। मेयर आचार्यले फोहोर प्रशोधन केन्द्र निर्माणको प्रतिबद्धता जगाए 3 वर्ष बितिसक्दा पनि अहिलेसम्म व्यवस्थित हुन नसकेको भन्दै उनले पनि आलोचना व्यक्त गरेका छन्। तिवारीले तत्कालका लागि मुख्य चोकको फोहोर पोखराको शान्ति वनवाटिकामा पुरिएको बताएका छन्। 70 ट्रक जति फोहोर पुरिएको छ। अहिलेका लागि मुख्य चोकमा फोहोर पुरिएको हो उनले भने, तर फाल्ने क्रम रोकिएको छैन, यो पनि वैकल्पिक नै हो।